Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल मंसिर महिनाको 6 गते बिहान 5:30 बजेको रेगुलर भिडियो अन्तर्गत इकोनोमिक्सको 100वटा एमसीक्यू क्वेसन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युसन। र हामी आज धेरै खुसी छौँ 1 लाख भनेर तपाईहरुको साथमा र हाम्रो निरन्तरको अथक प्रयासले आज हामी 1 लाख भएका छौँ। फ्यामिली 1 लाख पुग्न गइरहेका छौँ, पुगिसकेका छौँ हामी आजको दिनमा। तपाईहरुलाई यही खुसी खबर सुनाउँदै तपाईहरुमा 100वटा क्वेसन पनि लिएर उपस्थित भएको छु। र तपाईलाई के भन्न चाहन्छु भने जसरी स्मार्ट जीके एउटा सब्स्क्राइबरबाट आज लाखमा पुगेको छ, एउटा जीकेबाट तपाईले हजारवटा जीके आउँछ, भोलिको दिनमा लाखवटा जीके आउँछ, लाखवटा प्रश्न जान्नुहुन्छ। अथक र निरन्तर प्रयासले लोकसेवामा नाउँ अनिवार्य निस्किन्छ। हरेक दिन बिहान एउटा कुरा सम्झिनुहोस्, मनोहर सरले भन्नुभएको थियो बिहान दुईवटा अप्सन हुन्छ, एउटा सुत्ने सपना देख्ने, दोस्रो उठ्ने र त्यो सपना जुन देख्न खोज्नुहुन्छ त्यो सपनालाई पुरा गर्नतिर लाग्ने। अरू तपाईको इच्छा। दोस्रो भाग दोस्रो अपनाउनुहोस्, तपाईको अथक परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस् र निरन्तर गर्नुहोस्, बिचमा कहीँ पनि नछोड्नुहोस्, जित तपाईकै हुनेछ। लागौँ प्रश्नतिर। त्योभन्दा पहिला कुरा गरिहाल्छु, एडभर्टाइज गरिहाल्छु थोरै। शाखा अधिकृत, शाखा अधिकृत न्याय, शाखा अधिकृत टेक्निकल, नायब सुब्बा, खरिदार, दूध संस्थान, राष्ट्रिय परिचय पत्र, नागरिक लगानी कोष, नेपाल राष्ट्र ब्याङ्क सहायक, नेपाल राष्ट्र ब्याङ्क अधिकृत तृतीय, नेपाल राष्ट्रिय बीमा संस्थान तह 4, राष्ट्रिय बीमा कम्पनी, बीमा समिति तह 4 र 6, टियु सेवा आयोग अन्तर्गतको कार्यालय सहायक सम्पूर्ण पत्र, त्यस्तै अधिकृत प्रशासन प्रथम पत्र, नेपाल दूत सञ्चार प्राधिकरण सबैका कक्षाहरू सञ्चालन भइसकेका छन्। आफ्नो नाम आजै टिपाई पेमेन्ट गरेर क्लास गर्न सक्नुहुनेछ। लागौँ आजको पहिलो प्रश्नमा। र आजको पहिलो प्रश्नको कुरा गर्ने हो भने अर्थशास्त्रको विषयवस्तुलाई कुन कुन आधारमा अध्ययन गरिन्छ भन्दा प्रतिनिधि परिभाषाहरूको आधारमा, आर्थिक क्रियाकलापको आधारमा र आधुनिक विश्लेषणको आधार गरी सम्पूर्ण आधारमा यसको अध्ययन गरिन्छ। अर्थशास्त्रमा वस्तु भन्नाले के बुझिन्छ? अर्थशास्त्रमा वस्तु भन्नाले उपयोगिता भएका वा मानवीय चाहना पूरा गर्न सक्ने भौतिक चिजहरूलाई वस्तु बुझिन्छ। अर्थशास्त्र ज्ञानको त्यो भाग हो जुन धनसँग सम्बन्धित छ भन्ने अर्थशास्त्री को हुन् भन्दा F.A. Walker. The theory of moral sentiments कसको कृति हो भन्दा एडम स्मिथको कृति हो। प्लान होलिडे भन्नाले के बुझिन्छ? योजना नबन्ने अथवा योजना नबनी खाली रहेको वर्षलाई के भनिन्छ? Plan holiday. र तपाईहरू यसै साथ कमेन्ट लेख्नुहोला, नेपालमा दुईवटा जुन प्लान होलिडेहरू भएका छन् कुन कुन वर्षमा भएका थिए? नेपालमा कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरी दुई भागमा बाँडिएको हो? आर्थिक वर्ष 2013-14 सालदेखि। नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो भन्दा झापा। त्यस्तै आर्थिक विकासका सूचाङ्कहरू कुन कुन हुन् भन्दा वास्तविक कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, आधारभूत मानवीय आवश्यकता, जीवनको भौतिक गुण सूचक र मानव विकास सूचक सबै रहेका छन्। मानव विकास सूचाङ्क भन्नाले के बुझिन्छ भन्दा जति बेला हामी अपेक्षित आयु, शिक्षाको प्राप्ति र प्रति व्यक्ति आयलाई जब क्यालकुलेट गर्छौँ ती सबै भनेको के हो त? मानव विकास सूचाङ्क हो। अस्ति भर्खरै मैले भिडियो बनाएको छु, भन्नुहोला 2019 मा नेपालको नम्बर जुन 149 थियो 2017मा, सरी 2017मा 149औं स्थानमा हामी थियौँ भने अहिले 2018मा कहाँ पुगेका छौँ, कति स्थानमा त्यो भन्नुहोला र मानव विकास सूचक कति रहेको छ भन्नुहोला, जी 0 दशमलव कति रहेको छ भनेर नेपालको कमेन्ट गर्नुहोला। निम्नमध्ये कुन चाहिँ प्रतिगामी कर, जसलाई अङ्ग्रेजीमा रेग्रेसिभ ट्याक्सको अवगुण होइन भनिएको छ भन्दा आम्दानीलाई प्रोत्साहन गर्ने चाहिँ रेग्रेसिभ ट्याक्सको अवगुण होइन।
तलका मध्ये कुन चाहिँ मौद्रिक उपकरणमा पर्दैन भनेको छ। मौद्रिक उपकरणमा नपर्ने तलका मध्ये कुन हुन् भन्दा आन्तरिक साप्टी चाहिँ मौद्रिक उपकरणमा पर्दैन। त्यस्तै विनिमय नियन्त्रणको एकपक्षीय विधि तलका मध्ये कुन हो भन्दा ब्याङ्क दर नीति। मानिसले साधनको छनौटमा कस्तो विकल्प प्रयोग गर्दछ भन्दा आदर्शतम विकल्प। यदि दुर्लभता नहुँदो हो त न आर्थिक प्रणाली हुन्थ्यो न अर्थशास्त्र नै हुन्थ्यो। If scarcity did not exist, there would be no economic system and no economic. यो भनाइ कसको हो? स्टोनियर एन्ड हेग। अर्थशास्त्रमा साधनहरूको बाँडफाँडमा देखिने समस्या के के हुन् भन्दा के उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, यी सबै के हुन् त साधनहरूको बाँडफाँडमा देखिने समस्याहरू। बृहत अर्थशास्त्रको महत्व कुन कुन हुन् भन्दा माथिका जति छन् ती सबै के हुन्? महत्व हुन्। जस्तै to study economic in totally, सम्पूर्ण अर्थशास्त्रको अध्ययन बृहत अर्थशास्त्रको महत्व हो। सरकारी आर्थिक नीति निर्धारण गर्ने पनि बृहत अर्थशास्त्रको महत्व अन्तर्गत पर्छ। सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तारका लागि र अर्थव्यवस्थाको अवस्था थाहा पाउन साथसाथै क्षेत्रगत चरणहरूको बारेमा जानकारी प्राप्त गर्न, क्षेत्रगत चरहरूको बारेमा, जसलाई सेक्टोरियल भेरिएबल्स भन्छ, सेक्टोरल भेरिएबल्स। तल दिएका मध्ये कुन कुन वर्ष नेपालको योजनाको इतिहासमा योजना विहीन वर्षको रूपमा रहेको थियो? अघि कमेन्ट गर्नुभएको ठिक छ कि गलत छ चेक गर्नुहोस्। 2018 र विक्रमसम्म 2048 साल चाहिँ प्लान्ड होलिडे रहेको थियो। नेपाल राष्ट्र ब्याङ्क तयारी कक्षा तह 4 98 679 95 445 अनलाइन क्लास हो, जम्मा 2500मा गर्न सक्नुहुन्छ। फोन गरिहाल्नुहोस् आजै। Smart career academy for smart preparation. तल दिएका मध्ये कुन चाहिँ यातायातको महत्व अन्तर्गत पर्दैन अरे? जीवनस्तर सुधारमा कठिनाई चाहिँ यसको यातायातको महत्व अन्तर्गत पर्दैन। रोजगारीका अवसरहरू सिर्जना गर्छ यसले, विकासका पूर्वाधारमा विकास सहयोग पुर्याउँछ, त्यस्तै कृषि उद्योग तथा व्यापारको क्षेत्र विकास गर्छ। कसरी भन्दा यातायातको साधन सञ्चालन गराएर। तल दिएका मध्ये कुन चाहिँ पर्यटन उद्योगका समस्याहरू समाधान गर्ने उपाय हो भन्दा अब पर्यटन उद्योगका समस्याहरू के के हुन सक्छन् त? पर्यटन नआउनु, त्यसको लागि के हुनु, पर्यटन किन आएन त भन्दा पर्यटकीय वस्तुको उत्पादन नभएर, पूर्वाधारको निर्माण नभएर, विकासमा पूर्वाधारको भौतिक पूर्वाधारको व्यवस्थाहरू नगर्नु, बस गाडी नपुर्याउनु हैन, अथवा आइसकेको पर्यटकलाई कुनै देशको आएको छ भने उचित व्यवहार तथा सत्कार नगरेपछि के हुन्छ त? हाम्रो पर्यटन घट्छ, समस्या हुन्छ। त्यही भएर माथिका सबै। मानव विकास सूचाङ्क श्रेणीहरू जोडा मिलाउनुहोस्। निम्न मानव विकास हुनका लागि कति हुनुपर्छ भन्दा 0 देखि 0.549। मध्यम मानव विकास हुनका लागि कति हुनुपर्छ? 0.550 देखि 0.699 सम्म। उच्च मानव विकास हुनलाई के हुनुपर्छ भन्दा 0.700 देखि 0.799 सम्म हुनुपर्छ। अति उच्च मानव विकास हुनका लागि के हुनुपर्छ भन्दा 0.800 देखि 1.0 सम्म हुनुपर्छ। प्राचीन ग्रिक दार्शनिक जेनोफोनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए भन्दा गृह कार्य सम्बन्धी विज्ञान, होम वर्क सम्बन्धी विज्ञान। राष्ट्रिय आयको गणनाको उत्पादन विधि अरू कुन नामले पनि चिनिन्छ भन्दा सूचीकृत विधि र वस्तु सेवा विधि भनेर चिनिन्छ। कुनै एक देशको मुद्रा अर्को देशको मुद्रा सटही गर्ने दरलाई के भनिन्छ? विनिमय दर। प्रतिनिधि वस्तुहरूको उपभोग टोकरी निर्माण गरी मुद्रास्फीति मापन गर्ने विधिलाई के भनिन्छ? सीपीआई। अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? Adam Smith. Economics is what economist does भन्ने भनाइ कसको हो? Jacob Viner. Jacob Viner. उत्पादनका साधनहरू के के हुन् भन्दा भूमि, श्रम, पुँजी र सङ्गठन सबै के हुन् त? उत्पादनका साधनहरू हुन्। त्यस्तै अर्थशास्त्रको चुहावट, अर्थशास्त्रको चुहावट विथड्रोज अफ लिकेज भनेर, सरी, अर्थतन्त्रको चुहावट भनेर कसलाई चिनिन्छ? आयातलाई चिनिन्छ। एडम स्मिथका अनुसार आर्थिक मानव भन्नाले कसलाई बुझाउँछ? धन कसरी अधिकतम गर्न सकिन्छ भन्ने उद्देश्य भएको मानवलाई। तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता हो भन्दा आधुनिक तथा व्यावसायिक कृषि अर्थतन्त्र भने नेपालको अर्थतन्त्रको विशेषता हो। तलका मध्ये कुन आन्तरिक ऋणको स्रोत हो होइन भन्दा विश्व ब्याङ्क चाहिँ आन्तरिक ऋणको स्रोत होइन। आन्तरिक ऋण भने नेपाल राष्ट्र ब्याङ्कबाट लिन्छ, वाणिज्यबाट लिन्छ र नागरिकबाट जुन अहिले ऋणहरू लिइरहेका छन् ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले जुन ऋण पत्र जारी गर्छन् 2080, 2075, 2085 भन्दै त्यही के हो त? नागरिकबाट लिएको ऋण पत्र हो। अर्थव्यवस्थामा वस्तु तथा सेवाको मूल्यमा हुने निरन्तर र उल्लेखनीय वृद्धिलाई के भनिन्छ? मुद्रास्फीति। विभिन्न अर्थशास्त्रीका अर्थशास्त्र सम्बन्धी परिभाषा मध्ये व्यापक र सर्वमान्य परिभाषा कसको मानिन्छ? रबिन्सको। खुला अर्थतन्त्र ओपन इकोनोमीलाई अर्को के नामले चिनिन्छ? चार क्षेत्रीय अर्थतन्त्र भनेर चिनिन्छ। ओपन इकोनोमिक भनेको के? अरू देशसँग खुला सीमा, खुला अर्थतन्त्र राख्ने, खुला आयात निर्यात गर्नेलाई के भनिन्छ? Open economic. अर्थतन्त्रको इन्जेक्सन भनेर कसलाई चिनिन्छ? निर्यातलाई। अर्थतन्त्रको इन्जेक्सन भनिन्छ। किन भनिन्छ इन्जेक्सन भन्दा हामी केही कुरा भित्रायौँ भने त्यो के हो त? हाम्रो भित्र छिर्ने हो। हामीले निर्यात गऱ्यौँ भने के हुन्छ त भन्दा हाम्रो पैसा आउँछ अर्को देशबाट, हामी के गर्छौँ? पैसा इन्जेक्ट गर्छौँ। आयात गऱ्यौँ भने के गर्छौँ? निकाल्छौँ, आफ्नो पैसा दिन्छौँ। त्यही भएर निर्यात के हो त? इन्जेक्सन हो। अति धेरै मुद्राको मात्राले अति कम वस्तुको परिमाणलाई लखेट्ने मुद्रास्फीति हो। यो परिभाषा कुन अर्थशास्त्रीको हो भन्दा कुल वर्णले भनेका हुन्। उपभोग नै उत्पादनको अन्त्य हो भन्ने अर्थशास्त्री को हुन्? मार्शल। सूक्ष्म अर्थशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ? मार्शललाई। अर्थशास्त्रमा सेवा सर्भिस भन्नाले के बुझिन्छ? उपयोगिता भएका वा मानवीय चाहना पूरा गर्न सक्ने अभौतिक वस्तुहरूलाई सेवा भनिन्छ। अर्थशास्त्रको अङ्ग्रेजी इकोनोमिक्स शब्दको उत्पत्ति कुन ग्रिक शब्दबाट भएको हो भन्दा ओइ इकोनोमिक्सबाट, ओइ इकोनोमिकसबाट। रबिन्सका अनुसार अर्थशास्त्र भनेको के हो? छनौटको विज्ञान। अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ? मूल्य स्थायित्व। मुद्रास्फीतिको अवस्थामा आयात बढ्नुको प्रमुख कारण कुन हो? अत्याधिक बजार माग। नुन चामल साटासाट गरेर मानिसहरूले एक आपसमा आवश्यकताहरू पूरा गर्ने कार्यलाई के भनिन्छ? वस्तु विनिमय। उपभोक्ता आय बढ्दा माग घट्ने र आय घट्दा माग बढ्ने वस्तु तथा सेवा कस्ता वस्तुहरू हुन् भन्दा कमसल वस्तु। नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय पेसा के हो? कृषि। मार्शलले धनका कुन स्थानमा राखेका छन् भन्दा दोस्रो। प्राचीन ग्रिक दार्शनिक जोनोफोनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए? गृह कार्य सम्बन्धी विज्ञान। घाटा बजेटका सिद्धान्तका प्रतिपादक को हुन्? जेएम किन्स। प्रति व्यक्ति आयको सन्दर्भमा कुन भनाइ ठिक छ? माथिका सबै हुन्, जस्तै राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफल, निश्चित समयमा देशवासीहरूको औसत आयलाई चाहिँ के भनिन्छ त? प्रति व्यक्ति आय। मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ? मानव विकास सूचाङ्क। माइक्रो शब्द ग्रिक भाषाको कुन शब्दबाट आएको हो? मिक्रस। अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन। धन सम्पत्तिमा लगाइने कर कस्तो प्रकारको कर हो? प्रत्यक्ष कर हो। विनिमय नियन्त्रणको उद्देश्य तलका मध्ये कुन चाहिँ होइन? मुद्रास्फीति सिर्जना गर्ने। सुरुमा अर्थशास्त्र विषयको अध्ययन कसरी गरिन्थ्यो? अन्य विषयहरूसँग समावेश गरेर। नवशास्त्रीय नियो क्लासिकल अर्थशास्त्रीको अगुवा भनेर कसलाई चिनिन्छ? मार्शललाई। तल दिएको मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको जनसाङ्ख्यिक विशेषता होइन? द्वैध अर्थव्यवस्था। जीडीपीको पूर्ण रूप के हो? Gross domestic product. लागत प्रेरित मुद्रास्फीतिले समग्र पूर्तिमा कस्तो असर पार्दछ? प्रतिकूल असर पार्दछ। वित्तीय संस्थाहरूमा अधिक तरलता भएको अवस्थामा तरलता व्यवस्थापनका लागि अनिवार्य नगद मौजदातको दरलाई के भनिन्छ? वृद्धि भनिन्छ। अर्थशास्त्र राज्य शासन व्यवस्था सम्बन्धी विज्ञान हो यो भनाइ कसको हो? कौटिल्यको। उत्पादन भौतिक वस्तुहरूको सिर्जना गर्नु हो, यो भनाइ कसको हो? एडम स्मिथको। कौटिल्य कुन जगतका दार्शनिक हुन् भन्दा पूर्वीय जगतका। आधुनिक विश्लेषणको आधारमा अर्थशास्त्रलाई कुन कुन रूपमा अध्ययन गरिन्छ? कुनै पनि होइन। तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको समस्या अन्तर्गत पर्दैन? प्रशोधन केन्द्रहरूको स्थापना भनेको समस्या होइन, यसको त राम्रो हो। समस्याहरू के के हुन् भन्दा सिँचाइ सुविधाको अभाव हुनु, बजारको अभाव हुनु, परम्परागत कृषि प्रणालीमा निर्भर हुनु। बुल एन्ड बियर केसँग सम्बन्धित छ? सेयर बजारसँग। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? विक्रमसम्म 2008 माघदेखि। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको चालु खाता घाटा कति रहेको थियो? अब यो चाहिँ नजाउँ, पुरानो भइसक्यो। साधनहरूको प्रचुरताले पनि आर्थिक समस्याहरू सिर्जना गर्न सक्छ भनी आलोचित परिभाषा कुन हो? दुर्लभता र छनौट। त्यस्तै आर्थिक विकासले तलका कुन कुरा समेट्दैन भन्दा गरिबीमा वृद्धि। मुद्रास्फीति नियन्त्रण गर्नका लागि कस्तो मौद्रिक नीति अवलम्बन गरिन्छ भन्दा सङ्कुचनकारी। यो अप्सनमा थोरै कन्फ्युज भयौँ हामी। राष्ट्रिय विकासको मुद्रास्फीति नियन्त्रण गर्नका लागि कस्तो मौद्रिक नीति अवलम्बन गरिन्छ भन्दा विस्तारकारी, नकारात्मक गर्न कहिले पनि गर्दैन, क्रान्तिकारी गर्न सकिँदैन, त्यही भएर सूचनाकारी हुन्छ, सङ्कुचनकारी हुने हुन्छ। सङ्कुचन भन्नाले जस्तै कि हामी मौद्रिक उपायहरू के के ल्याउँछौँ त, यदि मुद्रास्फीति हामीलाई नियन्त्रण गर्नुपर्नेछ भने जस्तै मौद्रिक उपायहरू ल्याउनु पर्नेछ, मौद्रिक नीतिमा केही परिवर्तनहरू ल्याउनुपर्छ। जस्तै हामीले के गर्छौँ त, मुद्राहरूको मात्रामा नियन्त्रण गर्छौँ, साख सिर्जना गर्न लागि नियन्त्रण गर्छौँ, त्यस्तै दिन गर्न दिँदैनौँ होइन, ती कुराहरू गर्छौँ। त्यही भएर मलाई लाग्छ सङ्कुचनकारी नै हुन्छ। तपाईँहरूलाई केही शङ्का छ भने भन्नुहोला यसको क्वेसनको अप्सनको बारेमा पनि है त। राष्ट्रको धनको अध्ययन गर्नुभन्दा राष्ट्रको गरिबीको अध्ययन गर्नु अत्यन्त जरुरी छ भनी कसले भनेका छन् भन्दा जेएम किन्स। हामीले गरिबीको बारेमा अध्ययन गर्यौँ भने पो त्यसलाई अगाडि बढाउन सक्छौँ। अर्थशास्त्रको कुन विषयवस्तुभित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ भन्दा बृहत अर्थशास्त्रमा। आर्थिक विकास बेरोजगारी गरिबी असमानता घट्नु हो भनी परिभाषित गर्ने अर्थशास्त्री को हुन् भन्दा डुडली सियर्स। तलका मध्ये कुन चाहिँ गुणात्मक विधिको उपकरण हो? नैतिक दबावको सिर्जना। बृहत अर्थशास्त्रको उद्देश्य के के हुन् भन्दा आर्थिक वृद्धि, पूर्ण रोजगारी, मूल्य स्थिरता। अर्थशास्त्रलाई सामाजिक विज्ञान भन्ने अर्थशास्त्री को हुन् भन्दा अल्फ्रेड मार्शल। मार्शलको परिभाषालाई के भनिन्छ भन्दा दुर्लभताको विज्ञान। अर्थशास्त्र एकातिर धनको अध्ययन हो भने अर्कोतिर बढी महत्त्वपूर्ण पक्ष भनेको यो मानवीय अध्ययनको एक भाग हो भन्ने भनाइ कसको हो भन्दा मार्शल। वर्गीकृत परिभाषा भनी आलोचित परिभाषा कुन हो? भौतिक कल्याणको विज्ञान। अर्थशास्त्र राष्ट्रहरूको धन हो, स्वरूप र त्यसको कारणहरूको खोज हो। परिभाषा कसको हो भन्दा एडम स्मिथको। साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? इन्कम मेथड अर्थात् आम्दानी विधि। नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भन्दा महेश आचार्य 7 पटक। तल दिएका मध्ये कुन चाहिँ मानव विकासको सूचाङ्क हो भन्दा समानताको अवस्था। त्यस्तै वित्तीय नीतिका औजार तलका मध्ये कुन पर्दैन भन्दा तरलता व्यवस्थापन। अल्पविकसित देशमा घाटा बजेटलाई किन अवलम्बन गरिने गरिन्छ भन्दा यो त विकास उन्मुख देशमा पनि गरिन्छ, जहाँनिर नेचुरल रिसोर्सको फुल्ली युटिलाइज छ त्यहाँ चाहिँ नाफा बजेट ल्याइ हुन्छ। अमेरिका जस्तोले पनि घाटा बजेटै ल्याउँछ। हाम्रो देशमा पनि एकपटक मिस्टेकले नाफा बजेट आएको थियो, तर रेगुलरली घाटा बजेटै हुन्छ। सरकारी खर्च जुटाउनका लागि गरिन्छ।
17औं शताब्दीमा जस्तै कि तपाईँलाई लाग्छ नाफा बजेट कस्तोमा आउँछ भन्दा जस्तै लन्डनहरू जस्तो कन्ट्रीहरू छ जहाँ नेचुरल रिसोर्सेसको पूर्ण उपयोग गरिसकिएको छ, त्यस्तोमा चाहिँ नाफा बजेट आउँछ। 17औं शताब्दीका वाणिज्यवादीहरूले अर्थशास्त्रीको विषयवस्तुको रूपमा केलाई जोड दिएका थिए भन्दा धनको अध्ययनलाई। शास्त्रीय अर्थशास्त्री भनेर तल दिएका मध्ये कसलाई चिनिन्छ भन्दा एडम स्मिथ, जेएस मिल्स, जेबी सेलाई। उपभोगको सिद्धान्त अर्थात् माग नियम, सीमान्त उपयोगिता ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छ भन्दा उपभोगको सिद्धान्तमा। रबिन्सको परिभाषाको मुख्य विशेषता के हो भन्दा असीमित आवश्यकताहरू, सीमित साधनहरू र साधनहरूको वैकल्पिक प्रयोग गरी असीमित आवश्यकता पूरा गर्न सीमित साधनको प्रयोग गर्नुपर्छ। रबिन्सको परिभाषाको मुख्य विशेषता हो। तल दिएका मध्ये कुन चाहिँ जल सम्पदाको महत्व अन्तर्गत पर्दैन भन्दा हवाई यातायातको विस्तार। जीडीपी गणनामा तलका मध्ये कुन वस्तु समावेश हुँदैन? माथिका सबै वस्तु समावेश हुँदैनन्। तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाई हो भन्दा दोहोरो गुणकरको समस्या, अवैध आम्दानी, मूल्य वृद्धि, यी सबै हुन् त राष्ट्रिय आय गणनाको कठिनाई। उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा देखिने समस्या हटाउन कुन विधि प्रयोग गरिन्छ? माथिका सबै विधि प्रयोग गरिन्छ। Value added method, final product method. घाटा वित्त व्यवस्थापन गर्न अवलम्बन गरिने विधि कुन हो भन्दा ऋण पत्रको निष्कासन। विनिमय नियन्त्रणको बहुपक्षीय विधि तलका मध्ये कुन हो? क्षतिपूर्तिको सम्झौता। हस्ता यसका साथै अन्य भिडियो लिएर उपस्थित हुन्छु नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।